कुनै यस्तो काम गरेर देखाउनुहोस् कि दुनियाँले भनुन् तपाईँ जस्तो गर्न सकौँ, तपाईँ जस्तो बन्न सकौँ। सबैको उदाहरणीय व्यक्ति बन्नुहोस्। नमस्कार। सदाझै यहाँहरू समक्ष आज पनि सकारात्मक सोच विकासको एउटा रोचक दृष्टान्त लिएर उपस्थित भएकी छु। यहाँहरूको आफ्नै साथी सीता गिरी। भिडियोलाई अन्तिमसम्म हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। मित्रहरू, एउटा दृष्टान्त हो एउटा राजाको। एकजना असाध्यै असल राजा थिए, तर विडम्बना उनीसँग कुनै पनि सन्तान थिएन, उनी निसन्तान थिए। उनले आफ्नो राजकाजको काम जिन्दगीभरि गरे। अन्तिममा उनलाई सन्तानको अभाव खट्केको महसुस हुन्छ। यही कुराले सताउँदै जाँदा राजा एक दिन एकजना तान्त्रिकसँग जान पुग्छन् र भन्छन्, मैले सन्तान पाउनको लागि के गर्ने होला? मलाई सन्तानको अभाव खट्किएको छ। जिन्दगीमा धेरै धन पैसा सबै कुरा इज्जत कमाइयो, तर मसँग सन्तान छैन। मलाई कता कता सन्तानको अभाव खट्किरहेको छ, के गर्ने होला? राजाको यो प्रस्ताव, यो कुरा सुनिसकेपछि तान्त्रिकले भन्छन्, राजन, तपाईँले साँच्चैकै सन्तान प्राप्त गर्न चाहनुहुन्छ भने एकजना सन्तानको तपाईँले एकजना मान्छेको बलि दिनुपर्छ, एकजना बच्चाको बलि दिनुपर्छ। यो कुरा सुनिसकेपछि राजा खुसी हुन्छन्, कसो एकजना बच्चा नपाइएला र मेरो राज्यमा जतिसुकै बच्चाहरू हुन सक्छन्। उनले यो खबर जताततै फैलाउँछन्, सबैलाई सूचना गर्छन्। राजाले यो खबर जताततै फैलाउँछन्, प्रजाहरूलाई यो खबर गरिदिनु भन्छन् कि जसले मलाई एउटा सन्तान दिन्छ, एउटा बच्चा दिन्छ, उसलाई मेरो आधा सम्पत्ति दिनेछु। राजाको यो घोषणा चारैतिर फैलिन्छ। एक कान दुई कान मैदान हुँदै एकजना गरिब परिवारको कानमा पनि यो कुरा पुग्छ, जसको धेरै सन्तानहरू थिए, धेरै छोराछोरीहरू थिए, तर उनीहरूसँग खाना लाउनको लागि रुपैयाँ पैसा थिएन। उनीहरूलाई छाक टार्न एकदमै गाह्रो भइरहेको थियो, जोहो गर्न, बच्चा पाल्न एकदमै गाह्रो भएको थियो। त्यो दम्पतिले यो खबर सुन्छन् अनि भन्छन्, हामीसँग त धेरै सन्तानहरू छन्, एकजना सन्तानलाई, एकजना छोरालाई म राजा कहाँ सुम्पिन्छु। यस्तो गर्यो भने हामीले मुखले मागेको सम्पत्ति पाउँछौँ, अन्य सन्तान पाल्नको लागि पनि सजिलो हुन्छ, हामीले जीवन निर्वाह गर्न सजिलो हुन्छ, एकजना सन्तानलाई दिन्छौँ भनेर यो खबर राजा कहाँ पुर्याइदिनु भनेर उनीहरूले खबर गर्छन्। यो खबर पनि राजा कहाँ पुग्छ र त्यो बच्चालाई बोलाइन्छ। अनि तान्त्रिकले भने जस्तै गरेर त्यो बच्चाको बलि चढाएपछि मात्र राजाको बच्चा जन्मिन्छ भन्ने विश्वासले राजाले त्यो बच्चालाई बलि चढाउनको लागि दरबारमा बोलाउँछन्। सबै कुरा तयारी हुन्छ बलि चढाउनको लागि। अन्तिममा राजालाई लाग्छ यो बच्चालाई केही भन्नु छ कि भनेर, बाबु तिमीलाई केही भन्नु छ भने भन, अन्तिममा तिमीले केही भन्नु छ भने भन भनेर समय दिन्छन्। अनि त्यो बच्चाले भन्छ, अवश्य पनि महाराज, मलाई थोरै माटो दिनुहोस्, मलाई केही माटो ल्याइदिनुहोस्, मलाई केही भन्नु छ। त्यसपछि राजाका सिपाहीहरू गएर त्यो बच्चाको लागि केही माटो ल्याइदिन्छन्। माटो ल्याइसकेपछि त्यो बच्चाले अनौठो गर्न थाल्छ। त्यो माटोबाट उसले साना साना महलहरू बनाउँछ, चारवटा महल बनायो। अनि एकछिनमै तीनवटा महललाई भत्काउँछ र एउटा अन्तिमको महलमा गएर आफूले एकछिन प्रार्थना गर्न थाल्छ। प्रार्थना गर्यो एकछिन, त्यसपछि प्रार्थना सकिसकेपछि ल राजन म तयार भएँ भनेर आउँछ। तब राजालाई अनौठो लाग्छ, यो बच्चाले गर्न खोजेको कुरा के रहेछ, उनलाई उत्सुकता लाग्छ। अनि सोध्छन्, मैले तिमीले गरेको कुरा बुझिनँ नि बाबु, के हो तिमीले गर्न खोजेको? तिमीले किन चारवटा महलहरू बनायौ अनि एउटा महल मात्रै बचायौ अनि तीनवटा महल किन भत्कायौ? तब त्यो बच्चाले भन्छ, राजन, मैले चारवटा महल बनाएँ, यसमध्येको पहिलो महल भनेको मेरो आमा बुवाको घर हो। आमा बाबाको कर्तव्य हुन्छ कि आफ्नो सन्तानको रक्षा गर्नु, आफ्नो सन्तानको पालन पोषण गर्नु, तर उनीहरूले मलाई पैसाको लागि बेचिदिए, उनीहरूको धर्म रहेन। त्यसपछि दोस्रो घर हो छरछिमेकको। छरछिमेकको पनि कर्तव्य हो, धर्म हो कि यस्तो गर्नु हुँदैन भनेर मेरो आमा बुवालाई सम्झाउनु थियो, पैसाका लागि सन्तान नबेच भन्नुपर्ने थियो, तर त्यो छरछिमेकले पनि बुझेन, त्यसैले त्यो महल पनि मैले भत्काइदिएँ। र तेस्रो महल हो राजदरबार राजाको। यो राजाको महल हो, यो तपाईँको महल हो। एउटा राजाको कर्तव्य हुन्छ कि आफ्नो प्रजाको रक्षा गर्नु, तर तपाईँले पनि त्यो गर्न सक्नु भएन। तपाईँले आफ्नो सन्तान प्राप्तिको इच्छाले गर्दा मलाई बलि चढाउँदै हुनुहुन्छ। अनि अर्को यो अन्तिमको मैले जुन नभत्काएको दरबार हो, नभत्काएको महल हो भगवानको, जहाँ मैले प्रार्थना गरेँ प्रभुको, भगवानको। अब भगवानको इच्छा, भगवानले के गर्नुहुन्छ, भगवानकै हातमा छ भनेर मैले प्रार्थना गरेको हुँ। त्यो बच्चाको कुरा सुनिसकेपछि राजालाई अनौठो लाग्छ, आश्चर्य लाग्छ र राजाको मनमा पनि यो कुरा चल्छ कि मैले यो बच्चाको बलि दिएँ भने पनि मेरो सन्तान हुन्छ कि हुँदैन, कसलाई के थाहा छ।
प्रभुको हातमा छ, भगवानको हातमा छ, यसरी त हुन सक्दैन। यति राम्रो, यति विवेकी, यति ज्ञानी बच्चालाई मैले आफ्नो सन्तान बनाउन सक्छु, के थाहा भोलि मेरो बच्चा हुन्छ कि हुँदैन। अब यो बच्चालाई मैले आफ्नै बच्चा सम्झेर मैले राख्नुपर्छ, आफ्नै राजकुमार बनाउनु पर्छ भन्ने विचार राजाको मनमा आउँछ। अनि राजाले हत्त नपत्त त्यो बच्चालाई समात्छन्, काखमा लिन्छन्, बाबु तिमी आजदेखि मेरो छोरा हो, तिमी मेरो राजकुमार हो। अनि उतिखेरै प्रजाहरूलाई सबैलाई खबर गरेर राजाले आफ्नो छोरा घोषित गर्छन्। आधा राज्य उसका आमा बाबालाई दिन्छन्, आफूले बोलेको बोली पुरा गर्छन्, छोरालाई आफ्नो छोरा बनाउँछन्, आफ्नो सन्तान बनाउँछन्। हो मित्र, भनिन्छ नि जिन्दगीमा सबै बाटाहरू बन्द भए पनि एउटा बाटो सदैव खुल्ला हुन्छ। जिन्दगीका सबै ढोका बन्द भए पनि एउटा ढोका भने सधैँ खुल्ला रहन्छ। त्यो भनेको भगवानको ढोका, भगवानको इच्छा। भगवानको इच्छाले यो संसार चल्छ। हामी त्यसैले कहिले पनि सुखमा नमातिने, दुःखमा नआत्तिने गर्नुपर्छ। एउटा न एउटा बाटो अवश्य हुन्छ। त्यो बच्चाको अन्तिमको कुराले गर्दा राजाको विचार बदलियो। त्यसैले हामीले पनि सत्कर्म गर्नुपर्छ। त्यसैले सबै ढोका बन्द भए, सबै सधैँभरि दुःख भयो भनेर कहिले पनि आफू हतोत्साहित हुनु हुँदैन। विवेकले काम गर्नुपर्छ, बुद्धिले काम गर्नुपर्छ। यहाँहरूलाई हाम्रो प्रसङ्ग कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। यतिन्जेलसम्म मलाई साथ दिनुभएकोमा यहाँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। यहाँहरूको बाँकी पल, बाँकी समय शुभ रहोस्, शुभ दिन। अन्तिममा एउटा कुरा, मेरो भिडियोलाई माया गरिरहनुहोस्।